म यहाँलाई जानकारी गराउँ कि राष्ट्रिय प्रचार अभियान सम्बन्धी यो गरिएको यो प्रेस एउटा मिट हो र यसमा म थोरै जानकारी गराउन चाहन्छु कि हाम्रो फागुनको 9 गतेदेखि फागुनको 21 गतेसम्म राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान भन्ने कार्यक्रम हामीले गर्न लागेका छौँ र यो सातवटै प्रदेशका राजधानीहरूमा यो कार्यक्रम विभिन्न मितिमा भनौँ 9 गतेदेखि 21 गतेसम्मै हुन्छ। यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ र यसको पृष्ठभूमि यो कार्यक्रम किन गर्न लागेको भनेको अलिकति बताउँदाखेरि अहिले देशमा देखिएको राजनीतिक पार्टी खास गरेर नेपाली कांग्रेस जुन अहिले अग्रणी भूमिका खेलिरहेको अवस्थामा सरकारमा पनि छ र विभिन्न कालखण्डमा यसले गरेको आफ्नो योगदान का नीतिगत कुराहरूलाई लिएर जुन देश अहिले यहाँसम्म आएको छ, यसमा देशमा भएका सकारात्मक कुराहरूमाथि नकारात्मक एउटा जुन छ नि भाष्य खडा गरेर भएभरका जुन छ नि सकारात्मक कुराहरूलाई पनि ढाकछोप गर्ने, त्यसको बारेमा एउटा आम जनमानसमा जुन देखिएको नकारात्मकता फैलाउने जुन दुष्प्रयास गरिएको छ त्यसलाई दृष्टिगत गरी हामीले प्रचार अभियानको रूपमा चाहिँ यसलाई देशभरि नै प्रचार गर्न गइरहेका छौँ। हाम्रा शुभचिन्तकहरू, हाम्रा पार्टीका सदस्यज्यूहरू, प्रदेश स्तरीय सदस्यहरू, प्रतिनिधिहरू, नेताहरू र केन्द्रका नेताहरूले पनि यसमा चाहिँ आफ्नो सहभागिता देखाउनुहुनेछ। र यसमा यहाँहरूलाई जानकारी गराइदिउँ कि राष्ट्र निर्माणमा जसरी मैले अगाडि भने कि निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान हुनेछ र हामी सम्पूर्ण आम जनमानसलाई बताउन गइरहेका छौँ कि देशमा 2007 सालपछिको नेपाली कांग्रेसले खेलेको अग्रणी भूमिका, यसको ऐतिहासिक पृष्ठभूमि र विकासको निर्माण कार्यहरूमा गरेको नीतिगत कारणले गर्दा भएका सकारात्मक प्रभावहरूको बारेमा हामीले जानकारी गराउने उद्देश्यले दुईटा कार्यपत्र प्रस्तुत गर्नेछौँ र एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको कार्यपत्र हुनेछ भने र अर्को हुनेछ तथ्यमा आधारित, ऐतिहासिक पनि तथ्य नै मै आधारित हुनेछ र विकासका पूर्वाधारहरू, विकासका निर्माणका कामहरूको बारेमा पनि एउटा कार्यपत्र प्रस्तुत हुनेछ। र ऐतिहासिक पृष्ठभूमिलाई को बारेमा जानकारी दिने हाम्रा यसमा दुईजनाले प्रस्तुत गर्नुहुनेछ र डाक्टर हाम्रो पत्रकार हरिबहादुर थापा जो वरिष्ठ पत्रकार हुनुहुन्छ र डाक्टर जगत नेपालले पनि कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। र यो कार्यपत्र प्रस्तुत भइसकेपछि हामीले एक दिन भनौँ विराटनगरमा गर्नेछौँ भने जुन 9 गते सुरु हुनेछ विराटनगरमा, कोशी प्रदेशको राजधानी, म यहाँलाई जानकारी गराउँछु कि फागुन 9 गते कोशी प्रदेशको राजधानी विराटनगरमा हुनेछ, 10 गते मध्य प्रदेशको जनकपुरमा, 17 गते गण्डकीको पोखरा, 18 गते लुम्बिनीको बुटवल, 20 गते कर्णालीको सुर्खेत र 21 गते सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा यी कार्यक्रमहरू आयोजना चाहिँ हुनेछ। र त्यसपछि यस कार्यक्रमको बारेमा हामीलाई आउने जुन एउटा फिडब्याक जुन हामी प्राप्त गर्नेछौँ त्यसबाट पनि एउटा जानकारी गर्ने उद्देश्यले हामीले केन्द्रमा पनि एउटा कार्यक्रम गर्नेछौँ जुन यहाँहरूलाई हामी सुसूचित गर्ने नै छौँ। र अहिलेलाई यसलाई समराइज गर्दाखेरि मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ कि यो कार्यक्रम, यस कार्यक्रमलाई सफल पार्नलाई हाम्रा केन्द्रका शीर्ष नेताहरू जो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ मार्गदर्शनको लागि पनि उहाँहरू पनि आउनुहुनेछ र सातवटै कार्यक्रममा सातवटा हाम्रा प्रमुख अतिथिज्यूहरू उपस्थित हुनुहुनेछ भन्ने यति मैले यहाँहरूलाई जानकारी गराएँ। र अब यसमा एउटा करिब करिब हाम्रा प्रमुख अतिथिको बारेमा हामीले जानकारी गराउँदाखेरि माननीय गगन कुमार थापाजी हुनुहुन्छ, माननीय उप प्रधानमन्त्रीज्यू र सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू पनि हुनुहुन्छ, माननीय विमलेन्द्र निधिज्यू जो हाम्रो पूर्व पार्टीका पूर्व उपसभापति पनि रहिसक्नु भएको छ, माननीय पूर्णबहादुर खड्का हाम्रा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, माफ गर्नुहोला, माननीय हाम्रा विश्वप्रकाश शर्मा महामन्त्रीज्यू र माननीय शशाङ्क कोइरालाज्यू पनि उपस्थित हुनुहुन्छ। र साथमा अहिले हामी अलिकति धनगढीमा हामीले हाम्रा माननीय श्री प्रकाश शरण महतज्यूलाई भनेका छौँ र उहाँहरूले पनि करिब करिब कन्फर्म गरिसक्नु भएको छ। उहाँहरूको उपस्थितिमा सातवटै प्रदेशमा सातवटै वरिष्ठ नेताहरू उपस्थित हुनुहुनेछ र यसरी कार्यक्रम चाहिँ समापन हुनेछ। यहाँहरूलाई जानकारी गराएँ र अरू थप जानकारी यहाँहरूलाई प्रेस मार्फत, रिलिज मार्फत पनि हामीले गराउनेछौँ। सबैभन्दा पहिला त हाम्रा पार्टीका सदस्यज्यूहरू पार्टीमा, प्रदेशमा, जिल्लामा, तल्लो तहमा सम्ममा पनि हाम्रा पार्टीका सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरूलाई हामीले बताउन चाहन्छौँ कि देशमा जे जस्तो भएका छन् खालि नकारात्मकै कुरालाई जुन चिर्नुपर्ने अवस्था देखियो, किनभने देशको समाजमा जुन छ नि एक प्रकारको जुन अग्रगामी भूमिकामा अब हामीले जानुपर्ने अवस्थामा हामीले धेरै कुरालाई के छ चिर्नुपर्ने अवस्था छ र एक प्रकारको जुन भाष्य खडा गरिएको छ कि देशमा केही पनि भएको छैन, हैन, त्यो कुराले सबैभन्दा प्राथमिक रूपमा हामीले चिर्नुपर्ने अवस्था छ। र जुन हामी हाम्रा पार्टीका सदस्यज्यूहरू, नेताजीहरूबाट द्वारा आम जनमानसमा फैलाउन सजिलो होस् भन्ने कुराको एउटा दस्तावेज पनि तयार पारेर उहाँहरूलाई हामीले चाहिँ प्रदान गर्नेछौँ र त्यो दुईटा कार्यपत्रबाट पनि उहाँले धेरै कुरा जानकारी प्राप्त हुनुहुन्छ। यो चाहिँ मुख्य उद्देश्य हो यसको। हाम्रा अग्रज नेताजीहरूले अथवा जुन जुन कालखण्डमा हामीलाई जुन मार्गदर्शन दिनुभएको हो र जुन जुन नीति उहाँहरूले जुन अँगाल्नुभयो त्यो नीतिको प्रतिफल अहिलेसम्म हामी यहाँ पुगेका छौँ र त्यो नीतिको जुन एउटा आधार खराब भइसकेपछि अबको पुस्ताले त्यो नीतिकै आधारमा जाँदाखेरि एउटा राम्रो सङ्केत के देखिएको छ भने ती नीतिहरू गलत थिएनन् भन्ने कतिपय ठाउँमा परिमार्जन हुने अवस्था होला, त्यो बेग्लै चिज हो, कुरा हो। तर जुन नीतिले गर्दा हामी यहाँ पुगेका छौँ, जस्तो खुला अर्थतन्त्रको एउटा र खुला समाजको जुन हामी जहाँ नागरिकको स्वतन्त्रता, हक हितको कुरालाई प्राथमिकताको साथ जुन हाम्रो पार्टीले अगाडि बढायो, त्यसैमा टेकेर अहिले देश यहाँसम्म आइपुगेको हो। र त्यसमा फेरि युवाहरूको भूमिका अब निरन्तरता दिने भनेको युवाहरूले नै हो, आउने पुस्ताले नै हो। त्यसकारण के छ भने उहाँहरूलाई हामीले चाहिँ बढीभन्दा बढी युवाहरूलाई समेट्ने र उहाँहरूलाई एक प्रकारको जानकारी दिने उद्देश्यले केही कुराहरू उहाँहरू पनि जानकार हुनुहुन्छ, तर ऐतिहासिक पृष्ठभूमि र तथ्यमा आधारित कुराहरूलाई जानकारी गराएर अगाडि बढाउन उहाँहरूलाई यस कार्यक्रमले सहयोग चाहिँ पुग्छ भन्ने हामीलाई विश्वास छ।